ཡོན་ཏན སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ཀྱིས་བདག་བློ་སྦྱོངས། ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་འཁོར་བ་སྡུག་བསྔལ་གྱི་རྒྱ་མཚོ་ལས་སྒྲོལ་ཏེ་རྣམ་མཁྱེན་བླ་ན་མེད་པ། རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་བདག་གིས་དམ་པའི་ཆོས་ཟབ་མོ་ཚུལ་བཞིན་ཉན་ཏེ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་ཀྱི་མཆོག་ཏུ་སེམས་བསྐྱེད་པ་རྒྱ་ཆེན་པོ་དང་བཅས། ཟབ་པའི་प्राणीहरू संसारको दुःखबाट मुक्त भएर बुद्ध प्राप्ति होस् भन्ने मनले चाहिँ अनि धर्म सुन्नमा लाग्नुपर्छ। यतिकै सुन्यो भने धर्म सुन्ने त सुन्छ, तर त्यही धर्म चाहिँ तपाईले काम नलाग्ने, तपाईले सुनेको चाहिँ त्यति महत्त्व हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामी सबै हेतुले चाहिँ बोल्छ भने तपाईहरुले पनि सम्पूर्ण प्राणीहरू सबै मुक्त भएर बुद्ध होस् भन्ने हेतुले चाहिँ सुन्नुपर्छ। त्यसले चाहिँ बोधिचित्त भावना भन्छ। अनि सुन्ने धर्म चाहिँ के रहेछ भने अन्तर्भावको विषयमा अलि सुनाउनु भन्छ, तर तपाईहरुको हल्ला सल्लाहले गर्दा तपाईहरु खास साँच्चै नै अन्तर्भावको विषयमा के बुझेन जस्तो पनि मैले महसुस भयो। प्रथममा मैले यहाँ तपाईहरुले चाहिँ अन्तर्भाव भन्दा पनि तपाईहरुले जानकारी के गर्न चाहन्छु भने हामी यहाँ घेवाहरूमा जम्मा भएको चाहिँ हामी पार्टी पनि खाइआएको होइन है। त्यस कारणले गर्दा चाहिँ हामी गुम्बामा किन त्यो घेवामा हामी सबै जम्मा भयो भन्यो भने हाम्रो बेलमाया आमाले चाहिँ उद्धार गर्नुको लागि हामी सबै यहाँ साथ दिने सेवा गर्नको लागि चाहिँ हामी यहाँ जम्मा भएको हो। त्यसैले तपाईँहरूले बारेङ बारेङमा बसेर बाटो बाटोमा कुना कुना सबैतिर बसेर चाहिँ गफ गर्ने चाहिँ त्यति उचित हुँदैन। तपाईँहरूले यहाँ हामी जम्मा भएको महत्त्व हुँदैन, हाम्रो यहाँ जम्मा भएको चाहिँ अर्थ हुँदैन। त्यस कारणले गर्दा चाहिँ पछि अझै पनि आज यो आमाको पनि अन्तिम दिनहरू आउने छन् अझै पनि, त्यसमा तपाईँहरू जम्मा हुँदा चाहिँ अनि तपाईँहरू गुम्बामा आइसकेपछि घरको कामहरू सबै सकेर आनन्दले गुम्बामा आउनुहोला। र गुम्बामा आइसक्दा पनि तपाईँहरू एकअर्का गफ गर्दै नबस्नु, तपाईँहरूको आफ्नै छिन्जाङमा टच नमस्कार भन्नुपर्ने होला, लासो पेकुला भन्नुपर्ने होला भन्नु होला। त्यो जस्तै अनि के छ खबर भन्ने कुराहरू पनि सोध्नु पर्ने होला, सोध्नुहोस्। तर त्यसपछि चाहिँ फेरि नाना थरीको कुरा, ए फलाना यो फलाना त्यो भने गफ गर्नेले चाहिँ हाम्रो धर्मबाट चाहिँ त्यसले चाहिँ व्यर्थ बोल्ने भन्छ, त्यसले चाहिँ महापापमा लाग्छ। त्यो जस्तो वचनबाट गर्ने चारवटा पापमध्ये एउटा पापमा पर्छ। अनि त्यस कारणले गर्दा यहीँ अनि तपाईँहरू गुम्बामा आएर चाहिँ बितेको मान्छे नसोचे पनि तपाईँहरू मन्दिरभित्र आएको हो। त्यसैले मन्दिरमा पुगिसकेपछि तपाईँहरूले चाहिँ धर्म गर्नुपर्छ, मन्दिरमा पुगेर पाप गर्नुहुन्न है। त्यस कारणले गर्दा यो गुम्बा भनेको चाहिँ पार्टी प्यालेस होइन, यो भनेको चाहिँ गुम्बा भनेको चाहिँ हाम्रो बौद्ध धर्महरूको मन्दिर हो है। उता मूर्तिहरू तपाईँहरूले देख्छ, पुस्तकहरू तपाईँहरूले देख्छ, त्यस जस्तै हामी पुजारी लामाहरू पनि तपाईँहरूले चाहिँ देख्छ। त्यस कारणले गर्दा तपाईँहरू सबै यहाँ भक्ति बनेर आएको हो। अनि त्यसैले गुम्बामा पुगिसकेपछि गुम्बाले कोरा गर्नु, माने घुमाउनु, अनि यहाँ ढोक्नु, ओम माने पेमे हुन्थे, ओम मुने मुने मामुने सो, ओम आमी देवर, ओम भेजर साधो, ओम भेजर दुपेमा, ओम तारे तुतारे तुरे सो, यो चाहिँ जप्नु हो। यसो गर्यो भने हामी गुम्बामा आएको चाहिँ अर्थ हुन्छ। नत्र हामी गुम्बामा शारीरिक पाप गर्ने जस्तो हो कि, किनभने हामी अर्को ठाउँमा पाप गर्नुभन्दा मन्दिरको ठाउँमा पाप गर्ने चाहिँ 100 गुणा पाप बेसी हुन्छ। त्यसैले यो गुम्बामा आउने हामी पाप गर्ने आएको होइन, हामी दुःख पाउने खोज्ने आएको होइन। त्यस कारणले गर्दा हामी चाहिँ यो गुम्बामा आइसकेपछि तीन पटक गुम्बाभित्र आएपछि ढोक्ने है, ढोक्ने मात्रै होइन, ढोक्ने त्यही ढोकोमा ढोक्नुपर्छ है। अनि दोस्रोमा चाहिँ अनि तपाईँहरू पार्सल पनि माथि पार्सल पुगिसकेपछि एकछिन बस्ने, यहाँ बसेर ध्यान गरेर माला बोकेर आउने, ओम माने पेमे एक माला जोप्ने है। अनि त्यसपछि बाहिर रेस्टरुममा जानुपर्ने छ भने जाने, खाना खानुपर्ने खाने, पानी पिउनुहरू पनि पिउने। अब टाइम छैन भने घर फर्किने, टाइम छ भने बस्ने, गुम्बातिर रन गर्ने। त्यो गफ गरेर काम छैन। ओम माने पेमे ओम माने पेमे जप्नुपर्छ। हाम्रो पेमा दाइ यहाँ चाहिँ देवतासँग के अरे भगवान्सँग गफ गर्नुपर्छ अरे, त्यो गफ चाहिँ सिक्ने उहाँकोमा आऊ भनेछ। अब त्यो जस्तै जस्तै हो है। अनि त्यस कारणले गर्दा यहाँ चाहिँ हामी मान्छे मान्छेको बिचमा बोल्नेले चाहिँ व्यर्थ बोल्ने भन्छ। हाम्रो झुट अनि तितो शब्द अनि व्यर्थ चुक्ली, यो चारवटा चाहिँ हाम्रो वचनबाट हुने पापहरूमा पर्छ। ती पापमा एउटा पाप चाहिँ तपाईहरुले यो गुम्बामा जम्मा भएपछि गर्दो रहेछ। त्यो चाहिँ उहाँ मृत्यु भएको निधन हुनुभएको आमाले साथ पाउने भन्दा पनि उहाँले चाहिँ धेरै के भन्छ दुःख कष्टहरू पाउन सकिन्छ। किनभने तपाईहरु जम्मा गर्ने उहाँ हो, तपाईहरु यहाँ जम्मा भएको उहाँको कारणले। त्यस कारणले गर्दा तपाईहरुले व्यर्थमा नाना थरी कुरा गरेको त्यसको पाप पनि उहाँले भोग्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरुले साथ दिने भन्दा पनि उहाँले दुःख दिन आएको जस्तो हुन्छ है। यो चाहिँ जरुर बुझ्नुपर्छ। हामीले चाहिँ अब हामी के छ भने हामीले अन्य धर्मले नराम्रो भन्नु, न अन्य धर्मले हेक्नु, आफ्नै धर्म के भन्छ अर्को धर्मले चाहिँ हामी नराम्रो भन्ने, नराम्रो हेक्ने, नराम्रो सोच्नु भएन। तर हामी आफ्नै धर्म किन गर्नुपर्छ। आफ्नै धर्म किन पनि छैन, अन्य धर्म गरे जस्तो पनि गर्छ, न त यता पनि छैन न त उता पनि छैन, त्यस्तो हुनु भएन। त्यस कारणले गर्दा चाहिँ बौद्ध धर्म गुम्बामा गएपछि बौद्ध लामासँग के सङ्कल्प गरेपछि बौद्ध धर्म अनुसारले धर्म गरेपछि तपाईँहरूको पनि कर्तव्य छ, हाम्रो लामाले बोलेर मात्र हुनु भएन। त्यस कारणले गर्दा प्रथममा अघि मैले भनेको जस्तो सम्पूर्ण प्राणीहरू सबै दुःखबाट मुक्त भएर बुद्ध प्राप्ति हुनुको लागि चाहिँ हामी गुम्बा जान्छु। सम्पूर्ण प्राणीहरू बुद्ध बन्नुको लागि हामी प्रसाद चढाउँछु। सम्पूर्ण प्राणीहरू मुक्ति हुनुको लागि हामी बत्ती बाल्छु। सम्पूर्ण प्राणीहरू सबै अनि बुद्ध हुनुको लागि चाहिँ हामी धुप बाल्छु, फुल चढाउँछु, कुरा गर्छु, माने चढाउँछु। यो हुनुपर्छ। अनि त्यसो भयो भने गुम्बामा आएको अर्थ भयो तपाईँहरूले जति धर्म गरे त्यो सबै उहाँ आमाले पाउनेमा जान्छ। त्यसपछि अनि उहाँले चाहिँ उद्धार हुन सक्छ, उहाँको सुखको हेतुमा जान सक्छ र उहाँको सत्य मार्गमा जानेको बल क्षमतामा लाग्न सक्छ। यदि त्यो छैन भने हामी सबै यहाँ नाटक गर्न आएको जस्तो जस्तो हो। तपाईँहरूको पनि भावना पुगेन, तपाईँहरूको भावना अनुसार हामी पनि पुग्दैन। त्यसपछि हामीले मात्र गर्न सक्दैन यहाँ है, हामी सबै बाक्ती लामा मिलेर गर्नुपर्छ। अनि तब अब दोस्रो चाहिँ अन्तर्भाव, यो त आजकल अन्तर्भाव त तपाईँहरूले चाहिँ मिनु परे जस्तो भइसक्यो। जहाँ पनि अन्तर्भावको कुराहरू आइरहेछ, तपाईँहरू युट्युबमा पनि, फेसबुकमा पनि, टिकटकमा पनि, हरेकमा तपाईँले अन्तर्भावको कुरा आएछ। तर तपाईँहरूले मोमो चाउमिन भन्ने जस्तो भइसक्यो। किनभने अन्तर्भाव के टेस्ट छैन, केही मतलब छैन। पहिला पहिला हामी मोमो खानेले चाहिँ अलिक गाह्रो हुन्थेन होइन, मोमो एक प्लेट खाँदा चाहिँ दौदौ हुन्छ। अब मोमो प्लेट एक प्लेट खानेले पनि धेरै राहत हुन्छ र खाने पाए पनि एकदम मिठो मानेर खान्छ भने आजकल धर्म पनि त्यस्तो हुन लागिसक्यो। अन्तर्भाव सुने सुने, हामीले सुनेको सुने, तपाईँहरूले सुनेको सुने, अनि त्यसपछि तपाईँहरूले अन्तर्भावको केही मतलब छैन। किनभने अन्तर्भाव मौलिक हुनेले चाहिँ अन्तर्भावको कुराहरू सुनेपछि त्यसको निम्ति, त्यसको हेत, त्यहाँ चाहिँ दुःख कष्ट नभोग्नको लागि, त्यहाँ राम्रो हुनुको लागि चाहिँ निरन्तर धर्ममा लाग्छ। त्यो मान्छेले तिमी धर्म गर भन्नु पर्दैन, तिमी पाप नगर भन्नु पर्दैन, त्यो मान्छे आफसे आफ धर्ममा लाग्छ। किनभने उसले अन्तर्भावको डर हुन्छ। तर अहिले हामीले मिनु परे जस्तो भइसक्यो, होटलभित्र त्यो के भन्छ मिनु परेर खाना खाने जस्तो भइसक्यो। क्या अन्तर्भाव के हो के हो, ए जति पनि सुन्छ, ए सुने रहेछ, अब भोलि आउने समयमा चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ अन्तर्भावको कुरा सुनाउँदा चाहिँ हामीले लाग्छ मृत्यु भनेको त रोगको कष्ट मात्र होला जस्तो लाग्छ। हामी अन्तिममा हामीले मृत्यु धेरै जस्तो रोगबाट हुने हो। त्यसैले बिमार नै मृत्युको कारण होला। मृत्यु दुःख हुने भनेको अनि के भन्छ मृत्युको दुःख कष्ट भनेको चाहिँ त्यो बिमार हुने मात्र होला जस्तो चाहिँ हुन्छ। त्यो बिमार कष्ट चाहिँ हामी आँखाले देख्छ नि, त्यस कारणले गर्दा चाहिँ त्यही दुःख कष्ट चाहिँ त्यही होला। त्यसपछि चाहिँ त्यो निदान भइसकेपछि त्यसपछि त अनन्त के भन्छ स्लिपिङ सुत्या होला जस्तो फिल हामीले गर्छ, तर त्यस्तो होइन। ती के हुन्छ भन्यो भने हामी बिरामी त छँदैछ, तर अन्तिममा हाम्रो सासले हामीले साथ छोड्दा चाहिँ अनि हामी चाहिँ यो सुरुमा आमाको कोखमा हाम्रो शरीर जसरी बने त्यसरी नै ब्याकमा जान्छ। फेरि ब्याकमा हाम्रो यो शरीरको पाँच तत्त्व कुराहरू सबै भिराउनु पर्दा चाहिँ हामीले मजाले निदान हुन छैन। हामीले त्यहाँ के भन्छ बिमारले त्यत्तिकै ठ्याक्क मार्दैन। त्यहाँ चाहिँ बिस्तारै हाम्रो पहिला हामी आमाको कोखमा टक्क बसेर आयो होइन नि, त्यहाँ त जुन हाम्रो बुवाको हेतु र आत्मा बिना रूपको आत्मा आइसकेपछि आमाको अनि के भन्छ रक्तले त्यहाँबाट बिस्तारै बिस्तारै अनि उसले पाँच तत्त्वको कुराहरू सबै मिलाउँदै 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 ऊ शरीर बन्दै आएको कुरा हो। त्यसरी नै हाम्रो निदान हुने समयमा पनि रोगले अब जे कुराले भए पनि हामीले चाहिँ आखिर हाम्रो शरीरको लास्टको प्राणमा पुग्दा चाहिँ, हाम्रो लास्टको सासमा पुग्दा चाहिँ अनि त्यसै बिस्तारै बिस्तारै पहिला आमाको कोखमा कसरी पाँच तत्त्व बन्यो त्यो ठ्याक्कै उल्टो मेट्दै जानुपर्छ, मिलाउँदै जानुपर्छ, त्यो साथै साथै जानुपर्छ। त्यस कारणले गर्दा चाहिँ एकदम ठुलो सुमेरु पर्वत जस्तोले थिचेको महसुस, अनि के त हावाले उड्याएको जस्तो महसुस, के त एकदम आगोले तातोले पोलेर चाहिँ एकदम त्यो भएको जस्तो, यो के भन्छ घाँटी सुके जस्तो अनि तिर्खा लाग्यो जस्तो महसुस हुने, के त एकदम गहिरो गहिरो खाल्डोभित्र पसेर लडेको जस्तो। अनि हामी सपनातिर त्यस्तो देख्छ नि, कहिले कहिले सपनामा देख्छ के अरे थिचेको जस्तो झट्टी उठ्नु खोज्छ तर उठ्नु नसक्ने खालको। अनि हामीले के कसैले हामीले लखारे जस्तो हामी भाग्छु भने भाग्नु नसक्ने जस्तो हुन्छ। हो त्यसै त्यसै धेरै दुःख कष्टहरू पाँच ताते एउटा एउटा तात्याको एउटा एउटा कष्ट हामीले भोग्नुपर्छ त्यहाँ। अब जस्तो हाम्रो शरीरको के भन्छ यो के भन्छ पाँच ताते एउटा एउटा बिलाउँदा अनि त्यस्तै थिचेको जस्तो, खाल्डोमा पुरेको जस्तै, अनि त्यस जस्तो हावाले उडेको जस्तो, त्यस जस्तो आगोले पोलेको जस्तै, अनि हामीले मुख सुक्ने, अनि त्यस्तै त्यस्तै नाना थरीको दुःखहरू हामीले भोग्नुपर्ने हुन्छ। अनि त्यसरी नै हामीले त्यो मर्ने निदान पनि रोग बिमारको कष्ट मात्र होइन नि, हामीले नदेखेको बिमारहरू छटपाटिन्छ नि मृत्यु समयमा। त्यो छटपाटेको किन भन्यो भने पाँच तत्त्व कुरा बिलाउँदा चाहिँ धेरै दुःख कष्ट छ। यो अहिलेको रोग बिमारहरू, अहिलेको हाम्रो के भन्छ सानोतिनो टेन्सन तनावहरू केही पनि होइन, ती मृत्युको समयमा चाहिँ धेरै गाह्रो छ। तर मृत्युको समयमा चाहिँ अनि हामीले चाहिँ अन्तिममा पाँच तत्त्व कुरा सबै बिलाइसकेपछि त्यो आत्मा पनि पहिला आकाश भन्छ शून्यताबाट आएको हो, लास्टमा यो आत्मा पनि शून्यतामै मिलाउनु पर्ने चाहिँ त्यही बेलामा चाहिँ आत्मा आकाशमा मिलेको भन्छ। आकाशको तत्त्व र यो हाम्रो चित्त तत्त्व दुईटा चाहिँ मिक्स हुने बेलामा चाहिँ अनि लास्ट अन्तिममा चाहिँ अनि हामी बेहोस हुन्छ भन्ने कुरा हो है। हामी बेहोस हुन्छ भनेर हुन्छ। त्यो बेहोस हुने भने त्यत्तिको मजाले बेहोस भएको होइन, किनभने आमाले दिएको रात त हाम्रो नाइटोमा हुन्छ भने बुवाले दिएको के भन्छ कुन्दा चाहिँ हाम्रो शिरमा हुन्छ। ती दुईटा चाहिँ लास्ट पाँच तत्त्वको कुराहरू सबैले को तात्ते हुन्छ नि, त्यो सकिएपछि एनर्जी सकिएपछि अनि त्यो दुईटा चाहिँ जोड्छ भन्ने हुन्छ। जस्तो त्यो चाहिँ बुवाको चाहिँ चन्द्रमा जस्तो फिल हुन्छ भने अनि आमाको चाहिँ सूर्य जस्तो फिल हुन्छ। त्यो दुईटा चाहिँ सूर्य चन्द्र यस्तो गरेर चाहिँ जोडेर आउँदा चाहिँ आकाश र जमिन जोडेको जस्तो, कि त सूर्य र अनि यो चन्द्रमा जोडेको जस्तो फिलले चाहिँ हामीले च्यापाए जस्तो महसुस हुँदै हामी चाहिँ कालोमा एकदम ढ्याङ्ग हामी के लाग्यो भने अनि बिरालोमा हामी बेहोस हुन्छ नि, त्यसरी बेहोस हुन्छ भन्ने हुन्छ। अब यो बेहोसमा समयमा तपाईँहरूले जिउँदो हुने बेलामा चाहिँ जीवित हुने बेलामा अनि तपाईँहरूले गुरुहरूसँग सङ्गत गरे, तपाईँहरूले गुरुहरूले तपाईँहरूलाई शिक्षा दिए, तपाईँहरूले शिक्षा लिए, तपाईँहरूले चाहिँ अनि अभ्यास गर्नु सके, तपाईँहरूको आफ्नै चित्त स्वभाव चिनेछ भने त्यो बेहोसको समयतिर चाहिँ तपाईँले यति त्यहाँ तपाईँको गुरुको आशीर्वादले तपाईँको अनि अभ्यासले चाहिँ तपाईँले चाहिँ के गर्नु सक्यो भने के भन्छ याद गर्न सक्यो भने त्यही बेलामा चाहिँ तपाईँको चित्तको तत्त्व धर्मकाया भन्ने एउटा चाहिँ तपाईँले दर्शन पाउँछ। त त्यो दर्शनमा तपाईँले चाहिँ त्यो चिन्नुभयो भने, त्यो दर्शन पाएर तपाईँ चिन्नुभयो, त्यसमा तपाईँ रहन सक्यो भने तपाईँ धर्मकायाको रूपमा चाहिँ त्यहाँ मुक्त हुन सकिन्छ। अनि दोस्रोमा त्यो बेहोस भयो, बेहोसबाट चाहिँ उठेपछि तपाईँ चाहिँ ब्रह्ममा आयो। फेरि पनि तपाईँ त्यो गुरुको शिक्षाहरू पनि केही पनि छैन, तपाईँको राम्रो धर्म कर्म पनि केही पनि छैन। अनि तपाईँले फेरि यो के भयो के भन्छ तपाईँ चाहिँ बेहोस भयो, बेहोस भएपछि उठेर आएपछि चाहिँ कति त्यो बेहोस कति लामो समय हुन्छ भन्यो भने त्यो चाहिँ फिक्स चाहिँ हुँदैन, तर पनि 3 दिन आदिसम्म चाहिँ हाम्रो बेहोस हुन्छ भन्छ है। म त्यतिको बोलेछ के हो, तपाईँहरूले चासो राखेर सुन्नुहोस्, न त यो समय जान्छ। मैले अघि उहाँले भनेको म 1 बजी फर्किनु पर्ने मान्छे बसेछ नि। अनि त्यस कारणले गर्दा चाहिँ अनि बेहोस चाहिँ 3 दिन आदिसम्म हुन्छ भन्ने कुरा हो म्याक्सिमम है। कुनैले चाहिँ त्यो नर्मल मान्छेले चाहिँ अब जस्तो धेरै पापी मान्छे र धेरै ज्ञानी मान्छे यो दुईटा चाहिँ 4 दिनसम्म 3 दिन आदिसम्म बाँच्छ भने ठेगान छैन।
किनभने ज्ञानी मान्छेले चाहिँ त्यो बेहोस हुनु साथ एक चुटकीमा ऊ मुक्ति भएर जान्छ, ऊ बुद्ध बनेर जान्छ। तर त्यो पापी महापापी मान्छे चाहिँ एक चुटकीमा फेरि उसकै पापको भरम भेटिहाल्छ, त्यसपछि नरक पुगिसकेको हुन्छ। ती दुईटाले चाहिँ अन्तर्भाग छैन, ती दुईटाले चाहिँ के भन्छ यो अन्तर्भागको 3 दिन आदि बेहोस पनि छैन। तर हामीहरू चाहिँ नर्मली हामी धेरै पाप गरे पनि छैन, धेरै धर्म गरे पनि छैन, ज्ञान छैन। ती मान्छेहरूले चाहिँ त्यहाँ आफ्नै स्वभाव चिन्नु नसकेपछि छिसी छेकु भएको भन्छ। त्यो धर्मकायको अन्तर्भागमा चाहिँ हामी मुक्त हुन नसकेको कारणले गर्दा चाहिँ 3 दिन आदिसम्म बेहोस भन्छ भन्नुहुन्छ। ती 3 दिन आदि बेहोसबाट बिन्चिसकेपछि चाहिँ के हुन्छ अरे भने कुनै कुनैले चाहिँ आफ्नै शरीरतिर चाहिँ ध्यान आएर चाहिँ त्यहाँ फर्केर जान्छ, जीवित हुन्छ भन्छ। फेरि पनि जीवित हुन्छ भन्छ। ती जीवित हुन्छ भनेको अब कुराहरू चाहिँ हुन्छ भने होइन, भएको छ। 1-2 वर्ष अगाडि हाम्रो अब अर्को कुरा के भने यो शम्भुतिर एउटा बहिनी भितेर चाहिँ उता तामाङ च्याङमा लिइसकेपछि च्याङमाथि कारमाथि राखेर चलाउने समयमा ऊ उठेर अनि ऊ जिउँदो भएको अहिले पनि जीवितमा छ। त्यो मान्छे चाहिँ मरिसकेर के भन्छ मृत्युको सर्टिफिकेट पाइसकेको व्यक्ति हो। त्यस्तो बिन्चेर आउँछ भन्ने कुराले गर्दा चाहिँ हामी बौद्ध मार्गीहरूले सकेसम्म त सबैको स्वभाव एउटै हो, सबैको यथार्थ एउटै हो, तर आफ्नै के हुन्छ संस्कार हुन्छ। तर बौद्ध धर्मले चाहिँ यथार्थको संस्कार मान्छ। त्यस कारणले गर्दा चाहिँ 3 दिन आदिसम्म यदि तपाईँहरू सम्भव छ भने तपाईँहरूको मान्छेले अझै पनि जीवित हुन्छ कि भन्ने आशा राख्दै तपाईँहरूले उहाँले जीवित होस् भन्ने चाहना राख्छ भने तपाईँहरूले अनि त्यो 3 दिन आदिसम्म चाहिँ लास जलाउनु भएन भन्ने हुन्छ है। 3 दिन आदिसम्म लास जलाउने भएन भने यो कुरामा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ ती मृत्यु भएको मान्छेले जीवित हुन्छ कि भन्ने आशा हो, एउटा चाहिँ हामी आफैले पाप नलागोस् भन्ने हो। किनभने हाम्रो मान्छेको शरीरमा चाहिँ 100वटा चाहिँ भगवान हुन्छ। यो हामी अहिले सन्ताकोर्ता 100वटा भगवान भन्ने हामी पूजा गर्छौँ। त्यो भगवानहरू सबै अहिले हाम्रो नदी, वायु, कुन्दा यो त्योहरूमा चाहिँ उहाँहरू वास गरेको हुन्छ। त्यस कारणले गर्दा हामीले 3 दिन आदि नगएर हामीले लास झोले पनि, लामाले पनि अनि परिवारले पनि मान्छे मारेको पाप सँगै अनि 100वटा देवता भगवान मारेको पाप चाहिँ हामीले चाहिँ लाग्छ। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ ती पाप नभोगौँ र उहाँले जीवित हुन सकोस् भनेर 3 दिन आदिसम्म राख्नुपर्ने हुन्छ। यो संसारको कुरा है। अब त्यो अघिको अन्तर्भावमा चाहिँ अब कन्टिन्यू जाँदा चाहिँ 3 दिन आदिसम्म बेहोस भइसकेपछि बिन्चिसकेपछि अनि बल्ल उहाँले चाहिँ मैले के भयो जस्तो हुन्छ भन्नुहुन्छ। के भयो म अनि त्यहाँदेखि तपाईँको आफन्तहरू तपाईँले बोल्नु मानेन, तपाईँले चाहिँ कसैलाई वास्ता गरेन, अनि तपाईँले चाहिँ खाना पिउन गर्नु सकेन, तपाईँले बोलेको उहाँहरूले सुनेन। त्यसपछि चाहिँ उहाँले धेरै दुःख पीडा हुनु खोज्छ भन्छ। त्यहाँ चाहिँ एकदम सहनु नसक्ने, म मरेको रहेछ कि के भएको रहेछ कि भनेर जस्तो मेरो परिवारले मलाई हेप्यो, मलाई चाहिँ अब जसो भनौँ होइन लखार्यो, त्यसले मलाई फालिदियो, मलाई वास्ता गरेन, अनि योहरूले चाहिँ मलाई के भन्छ मान सम्मान दिएन भने जस्तो धेरै पीडाहरू, धेरै सहनु नसक्ने पीडाहरू त्यही बेला जमाउँछ भन्छ। त्यस कारणले गर्दा 3 दिन आदिमा हामीले चाहिँ थ्योटोल भन्ने सुनेर मुक्त हुने एउटा पुस्तक छ। त्यो पुस्तक चाहिँ बिस्तारै हामी एकदम दयालु र एकदम ज्ञानी एउटा गुरुले चाहिँ पढाउनु पर्ने हुन्छ त्यसलाई। किनभने उहाँले चाहिँ त्यो चाहिँ के पढाउनु हो भन्यो भने तपाईँ चाहिँ मृत्यु भएको हो, अब फिर्ता आउन सक्दैन। त्यसपछि तपाईँले चाहिँ फिर्ता आउन नसक्ने चाहिँ अन्तर्भावतिर त प्रेत बनेर चाहिँ भूत प्रेत पिशाची बनेर चाहिँ नबस्नु। तपाईँले चाहिँ अब चाहिँ सकेसम्म मुक्तको मार्ग खोजेर चाहिँ बुद्ध बन्नुपर्छ। यदि त्यो नभए पनि तपाईँले चाहिँ राम्रो जन्म लिने उपाय लगाउनुपर्छ भनेर चाहिँ ती पुस्तकभित्र त्यो सम्झाइदिन्छ। त्यस कारणले गर्दा चाहिँ थ्योटोल भन्ने पुस्तक चाहिँ हामीले सुनाउनु पर्छ त्यहाँ। त्यही नभए पनि थ्योटोल नभए पनि आजको जस्तो यस्तो पूजाहरू ती दिन राख्नुपर्छ। त्यो पूजा राखेपछि त्यहाँ पूजाले के गर्छ भने उहाँले चाहिँ यो न्यारेमभित्र चाहिँ त्यो सुनेर मुक्त हुने पार्छ, त्यो भित्र चाहिँ संक्षिप्त रूपमा आएको हुन्छ। अनि त्यसरी नै हामीले यो अब ती समयमा उहाँले चाहिँ मुक्त भए पनि भएको हो, मुक्त भएन भने त्यसपछि चाहिँ उहाँले चाहिँ यो अहिले हाम्रो शरीरमा छ भनेको भगवानहरू सबै अब यो शरीर नभएपछि हाम्रो चित्तबाट भ्याएर कि हाम्रो आत्माबाट भ्याएर देख्छ कि यो आत्माले देख्ने त्यो भगवानहरू अहिले सबै हाम्रो भित्र छ। हाम्रो चाहिँ यो के भन्छ एउटा सिसा बोतल हो भने त्यो सबै शरीर चाहिँ बोतल हो भने त्यसले सबै सबै छ कि त यो गाह्रो हो भने हाम्रो चाहिँ गर हो, यो भित्र चाहिँ बादी बालेर छ, त्यो चाहिँ बाहिरबाट नदेख्ने चाहिँ कारण के थियो भने यो गार गुम्बा छ नि, त्यो गारले गर्दा सेकेको छ। त्यो जस्तो हाम्रो शरीरको कारणले गर्दा हाम्रो भित्र चाहिँ ती 100वटा भगवान छ, हामीले चाहिँ दर्शन पाउँदैन अहिलेको समयमा। तर मृत्यु भइसकेपछि त्यो घाट भत्के जस्तो हो कि त्यसपछि त त्यो छोरीले छलाङ्ग देख्छ। त्यो जस्तो गरेर चाहिँ हाम्रो शरीरमा भएको 100वटा भगवान चाहिँ अब चाहिँ देख्न खोज्छ कि यसरी त्यो छुट्टै देख्नु खोज्छ कि हामी भन्दा छुट्टै हो, म र तपाईँ भने जस्तो दुईमा देख्छ अरे, म अनि मेरो भगवान। त्यसो गरेपछि हामी चाहिँ जीवनभरिमा चाहिँ हामी धर्मतिर ध्यान नदिएको, मनले चाहिँ शुद्ध मन नबनेको कारणले गर्दा चाहिँ हामी नराम्रो मन अनि धेरै जस्तो जे पाए भन्छ त्यसले क्लेश भावना होइन, धेरै जस्तो राग रिस घमण्ड डाह अज्ञानताको रूपमै चलेको कारणले गर्दा चाहिँ अनि ती भगवानहरू सबै हाम्रो शत्रु देख्न खोज्छ। अब किनभने हाम्रो करुणा, हाम्रोले के भन्छ करुणा उत्पाद गरेन, हामीले चाहिँ त्यो धर्म के भन्छ धर्मको मन सजेन, हामीले जस्तो करुणा एकदम जरुर पर्छ, एकदम मायाको मन बनेन, सेवाको मन बनेन, हामीले चाहिँ आफ्नै वास्तविक चिनेको ध्यान शून्यताको रूपमा हामी गएन। त्यस कारणले गर्दा ती भगवानहरू सबैसँग हाम्रो पहिचान छैन, अहिले पहिचान छैन किनभने हाम्रो शरीरभित्र छ, हामीले देख्दैन। अनि त्यो जस्तो हामीले भित्र ती भगवानहरूको स्वभावहरू हाम्रो भित्र छ, हामीले त्यो पहिचान गरेन, किनभने जीवित हुने बेलामा हामीले धर्म ज्ञान सिकेन, धर्म गरेन, त्यसपछि पहिचान नभएको जस्तो हो। अब हाम्रो पहिचान कोसँग छ भने क्लेशसँग, अज्ञानता हो, त्यसपछि चाहिँ रिस राग घमण्ड डाह योहरू आउँछ, योसँग हाम्रो पहिचान छ, योसँग हाम्रो घुलमिल छ। त्यस कारणले गर्दा चाहिँ अब त्यो भगवानहरू सबै हाम्रो शत्रु देख्न खोज्छ है। त्यहाँ चाहिँ हाम्रो पञ्चभूत भन्ने कुराहरू आउँछ, जस्तो दोर्जे सेम्बा, रिन्जेन जुङदेन, नम्बर नाङ्चे, दोयो टुपा, नवा थाया, योहरूसँग चाहिँ अनि शिरमाथि त्यो जस्तो उहाँहरूको के भन्छ बोधिसत्वहरू गर्दा झन् सात सातवटा दिनको देख्ने खोज्छ हामीले, त्यो देख्न खोज्छ, तर हामीले चिन्दिन कि जुन दोर्जे सेम्बा छ हाम्रो रिसमा बदलिन्छ त्यही। अनि त्यो कारणले गर्दा त्यो एकदम शत्रुको रूपमा देख्छ। अनि रिसले चाहिँ हामी एकदम मित्रको रूपमा देखेको कारणले गर्दा चाहिँ अनि हामी त्यो भगवानको त्यो के भन्छ देखेको कारणले गर्दा चाहिँ हामी धेरै डराउने, धेरै तर्साउने, भगवानको प्रकाशहरूले एकदम हामीले सताउने, त्यो जस्तो अनि हामीले चाहिँ त्यही मार्गमा जानुपर्ने मार्ग, तर त्यो मार्गमा एउटा पनि जानु मन नलाग्ने, अनि त्यो मार्गमा जानै नसक्ने भएर बस्छ अरे हाम्रो। अनि त्यो रिस चाहिँ अनि खमिङ खमिङ भन्छ अरे के फेरि त्यही बेला ल तिमी आउनु आउनु भन्छ अरे, हामीले पनि ओहो जाऊ जाऊ मेरो मित्र त यता छ नि भनेर चाहिँ त्यहाँ जानु खोज्छ भन्ने कुराहरू हुँदो रहेछ। त्यो साधारणले म भन्दैछु है, पुस्तकको कुरा भन्दा अलि डिफ्रेन्ट हुनसक्छ, किनभने मैले तपाईँहरूले बुझोस् भनेर पुस्तकको ठ्याक्कै कपी गरेर काम छैन। अनि त्यस कारणले गर्दा चाहिँ त्यसरी भगवान पाँचवटा हाम्रो पाँच क्लेश। अब ती भगवान पाँचवटासँग अहिले हाम्रो पहिचान भयो, अहिले हामीले त्यसले परिचय भयो, हामीले चिन्यौँ, हामीले सुन्यौँ, हामीले अभ्यास गऱ्यौँ भने हामी मृत्यु भइसकेपछि त्यसले योले चाहिँ सामुकयको अन्तर्गत भन्नु मिल्छ, यो लौकिक बाटो भन्नु मिल्छ कि त क्षणिक बाटो भन्छ। यो क्षणिक बाटोको भित्र चाहिँ आउने चाहिँ त्यही लौकिकको यो के भन्छ शान्त के भन्छ 42, त्यो 42 ले 42 हो, 42 शान्त भगवान 42 चाहिँ अनि ग्रुप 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 गरेर बेच्छ अरे।
42।
त्यो मेन मुख्य चाहिँ पाँचवटा छ। त्यो पाँचवटा चाहिँ के हो भने एउटा चाहिँ रिस के भन्छ अज्ञानता शुद्ध चाहिँ के हो भने नम्बर नाम्जे भन्छ। अनि त्यो जस्तो अनि यो के भन्छ रिस शुद्धले चाहिँ अनि मिठुप्पा कि त दोर्जे सेम्बा भन्छ। अनि यो घमण्ड छ नि, घमण्ड शुद्ध भएकोले चाहिँ के भन्छ भने अनि रिन्जेन जुङदेन भन्छ। अनि त्यो जस्तो राग शुद्ध भएकोले के भन्छ नवा थाया भन्छ। अनि यो ढाहा शुद्ध भएकोले चाहिँ अनि दोयो ढुपा भन्छ। त्यसो गरेर पाँचवटा भगवान हामीले दर्शन पाउँछ, तर त्यो नचिनेर चाहिँ हामीले चाहिँ एकदम डराउने के एकदम यमराज आएको जस्तो, हामीले चाहिँ एकदम शत्रु महान डेन्जर राक्षस शैतान आएको जस्तो महसुस भएर चाहिँ हामीले धेरै गाह्रो हुन्छ भन्छन्। तर हाम्रो चाहिँ के हुन्छ भने हामीले नचाहिने मार्ग चाहिँ त्यो पाँच केलेसको मार्गहरू जस्तै सँगै सँगै आउने रहेछ। अनि त्यस कारणले गर्दा चाहिँ हामी त्यो 5 केलेसको मार्गहरूलाई चाहिँ मनपर्ने कि त्यता जाने सजिलो हुने, त्यता रहर लाग्ने, अनि त्यसो गरेर जाने रहेछ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यही बेलामा पनि यो थोटोल अनि राम्रो राम्रो गुरुहरूबाट यस्तो न्याबरहरू गरेर चाहिँ के गर्नुपर्छ भने हामी त्यही भगवान्सँग परिचय भएर हामी त्यहाँ मुक्त हुनुपर्छ। यदि त्यहाँ मुक्त हुन सक्यो भने हामीले चाहिँ यो सम्भोगकायको रूपमा चाहिँ मुक्त हुन पाउँछ, बुद्ध हुन मिल्छ। तर त्यही पनि हामीले परिचय गर्न सकेन, त्यहाँ मुक्त हुन सकेन भने अनि 21 दिनपछि त्यसपछि चाहिँ हामीले चाहिँ अब सिपा भर्दो भन्छ। अनि त्यसपछि चाहिँ यो के भन्छ जुन अहिले शान्त त्यो मुख्य 5 मण्डल भगवान छ नि त्यसको अनि प्रभाव चाहिँ त्यसको स्वभाव चाहिँ अनि हाम्रो गिटीसँग भएको त्यो 58वटा क्रोध भगवानहरू अब दर्शन हुन खोज्छ भन्छ। त्यही दर्शनमा त झन् शान्त भगवान डराउने मान्छे त क्रोध भगवानहरू त शैतान भन्दा पनि महाशैतान बाहिर आउने हो। त्यो कारणले गर्दा चाहिँ हामीले धेरै दुःख कष्टहरू पाउँछ भन्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले त्यही बेलामा पनि यस्तो धुन्सिकहरू गरेर गुरु गुरु नाम बाहिर मात्र हुँदैन, टुल्को हो, खेम्बो हो, लोपन हो, घेसे हो, लोसुम लामा हो भनेर पुग्दैन। त्यहाँ चाहिँ गुरु चाहिँ कस्तो खालको हुनुपर्छ भने धेरै दया भएको, आफूभन्दा पनि अर्को अब भनौँ प्राणीहरू सबै कि त ती अन्तर्भावमा भएको आत्माले चाहिँ आफूभन्दा प्यारो गर्ने र आफ्नै गुण ज्ञान आफ्नै पुण्य सबै त्यसले दिनु सक्ने अनि त्यसले चाहिँ सत्य मार्ग देखाउन सक्ने गुरु चाहिँ हुनुपर्छ। हो त्यस्तो गुरुहरूबाट चाहिँ यस्तो धुन्चिक धुन्चिकमा न्यापार गऱ्यो भने अनि त्यो आखि मैले भनेको भगवान्हरू दर्शन पाउँदै परिचय हुँदै जान्छ। अनि त्यस्तै त्यस्तै मार्गहरूबाट चाहिँ हामीले चाहिँ मुक्त हुन सक्दो रहेछ। यदि ती भएन भने हामीले नसक्ने रहेछ। अनि त्यसैले चाहिँ हामीले चाहिँ अघि मैले धुन्चिक भन्यो सुन के भन्छ हाम्रो स्याक्सुम भन्यो, त्यो स्याक्सुम भने 3 दिन आदिमा पनि यो यस्तो धुन्चिक पूजा गर्नुपर्छ भन्ने कारण यो हो। यहाँ चाहिँ मैले धेरै जस्तो मैले चाहिँ आफ्टर चाहिँ के हुन्छ पूजा गर्नुपर्छ भन्ने मैले सक्दिनँ कि आजकल, किनभने आजकल मान्छेको दृष्टिमा छ लामाहरू त काम नपाएको, जीवन जिउनै नसकेको, लामाहरू त पूजा ढुलेर पूजा खोजेर त पूजा कहाँ पाउँछ भनेर ढुलेर पैसा कमाउने व्यक्ति हो भनिसकेपछि अब मैले धुन्ची गर्नु भन्ने भन्नु नसकेको, किनभने धुन्ची आउनेमा मै आउने हो, फेरि धेरै जस्तो ठाउँमा मै आउँछ, फेरि आफूले पूजा देऊ भने जस्तो भयो कि आफूले पैसा कमाउने बाह्र बने जस्तो मान्छेले महसुस गरेपछि त्यो बताउँदैन रहेछ। त्यस्तो होइन, कुनै लामा होला त्यस्तो होला भने होइन भन्नु सक्दैन होला, तर होला, तर सबै लामा त्यस्तो होइन नि। त्यो कारणले गर्दा चाहिँ मैले यहाँ बताएको चाहिँ कसैले पूजा पाओस् भनेर गरे होइन, किनभने हाम्रो निदान भएको व्यक्तिले चाहिँ उद्धार होस्, उहाँले बुद्ध बन्नु सकोस् र उहाँ जस्तो आत्मा धेरै हुन्छ, लाखौँ लाखौँ करोड करोड हामीले आकान्ती हुन्छ, त्योहरू सबैको उद्धार होस् भनेर चाहिँ यो महत्त्वपूर्ण छ भनेर भनेको कि त्यसैले 3 दिन आदिमा पनि यस्तो धुन्चिक राख्नुपर्छ र धुन्चिक गरेर चाहिँ त्यहाँ उद्धार हुने कोसिस गर्नुपर्छ। त्यहाँ किनभने धर्मको रूपमा चाहिँ मुक्त हुन हामीले कोसिस गर्नुपर्छ है। अघि एउटा छुटेछ त्यो मृत्यु हुने समयमा अन्तर्भावको त्यो बेहोस हुने अगाडि हामीले राम्रो एउटा गुरु भेट्यो भने त्यहाँ पनि एकदम दयालु ज्ञानी अनि फोवाको अभ्यास सबै पुरा भएर उहाँको फोवाको आफ्नै चिनो आइसकेको व्यक्ति भेट्यो भने त्यस्तो गुरुहरू बोलेर चाहिँ आत्मा चित भन्छ हो। फोवाले चाहिँ के भन्छ सङ्क्रान्ति, सङ्क्रान्ति भन्दो रहेछ नि, जस्तो फोवा भन्छ हो, त्यो फोवा चाहिँ त्यही समयमा गर्नुपर्छ।
सङ्क्रान्ति।
त्यो गऱ्यो भने यति राम्रो गुरु भेट्यो भने त्यसले चाहिँ अन्तर्भाव जानु परेन। त्यसले किनभने उहाँ गुरुले नै हाम्रो के भन्छ मुक्ताको मार्गबाट चाहिँ अब भगवान्को भूमिहरूमा कि त भगवानै बन्नु सकिन्छ उहाँ त्यही बेलामा। यदि त्यो सम्भव भएन, त्यहाँ गुरुले पनि ठ्याक्कै जिम्मा लिनु सकेन भने हामीले शङ्कामा छ भने त्यसपछि 3 दिन आदिको पूजा धुन्चिक पनि गर्नु पर्यो, न्यापार गर्नु पर्यो। अनि त्यो जस्तो धुन्चिक धुन्चिक यो हप्ता हप्तामा जस्तो जुन बारमा बित्यो त्यही बारमा फेरि फेरि यो पूजा चाहिँ गर्नुपर्छ, यो धुन्चिक गर्नुपर्छ। यो धुन्चिक गर्ने चाहिँ किन गर्नुपर्ने हो भन्यो भने अनि हाम्रो धेरै जस्तो कुनै कुनै पुस्तकमा चाहिँ 8 चोटि मर्छ भन्ने हुन्छ। हामी मान्छेहरू भनौँ प्राणीहरू एकचोटि मरेपछि 8 चोटि मर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। त्यो 8 चोटि मर्नुपर्छ भन्नेहरू एकदम साधारण शब्द हो, तर त्यहाँ खास के हुन्छ भने ती हाम्रो दृष्टि 8 चोटि फेर्छ। जस्तो हामी हप्ता हप्तामा हामीले मर्ने समयमा कस्तो कष्ट भयो, दुःख भयो, त्यो चाहिँ फेरि फेरि त्यही बारमा, आजको बारमा मृत्यु भएको, भोलि यो बार आउँछ, त्यही दिन चाहिँ एकदम उहाँले मृत्युको समयको जस्तो कष्ट भयो फेरि त्यसरी गरेर उहाँले याताउने भुग्नुपर्ने त्यस्तो भएको कारणले गर्दा चाहिँ हामीले धुन्सीहरूमा चाहिँ एउटा चाहिँ उहाँको दुःख कष्टमा साथ दिनुको लागि, एउटा उहाँले चाहिँ त्यहाँ मुक्त पाउने पनि धेरै सम्भव भएको कारणले गर्दा चाहिँ हामीले विशेष यो धुन्सी हप्ता हप्तामा चाहिँ हामीले यो धुन्सीहरू गर्नुपर्छ। र धुन्सी मात्र भएन, अब यो मृत्यु भइसकेपछि चाहिँ यो त्यो के भन्छ भइसकेपछि शरीर त हामीले जलाउने हो, हामी लामा र तपाईँ फ्यामिलीहरूले परिवारहरूले मिलेर हामीले जलेर दुलो पार्ने हो। त्यसपछि उहाँसँग त शरीर छैन, शरीर नभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ बोक तिर्का महसुस हुन्छ भन्दो रहेछ। त्यो बोक तिर्का महसुस हामी जिउँदो जीवितमा जस्तो हुन्छ त्यस्तो चाहिँ अन्तर्बादको 49 दिनसम्म चाहिँ त्यही बोक तिर्काको महसुस सबै हुन्छ अनि धेरै दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ भन्ने हुन्छ। किनभने उहाँले बोक तिर्का लाग्यो, हामीले के भन्छ उहाँको नाममा खानापिना के पनि दिनु सक्दैन। त्यसपछि उहाँले चाहिँ खानापिना खोज्न जाँदा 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 चाहिँ प्रेतहरूसँग युद्ध पर्दो रहेछ। कुनै कुनै बेलामा अब मान्छेहरूको घरमा पनि पर्छ होला, त्यसमा चाहिँ अनि मान्छेहरूले चाहिँ सिलेर सधैँछ भन्छ नि, जस्तो बितेको आत्माले चाहिँ पिटेछ भन्ने कुराहरू आउँछ नि। त्यस गरेपछि झाँक्रीकोमा जाने, माताकोमा जाने, त्यसपछि मन्त्र छाक हालेर चाहिँ एकदम दुःख कष्ट दिने त्यस्तोहरू पुग्नुपर्ने हुँदो रहेछ। ती कारणले गर्दा चाहिँ हामीले चाहिँ अब यहाँ कुनैको छोरा छोरी पर्छ होला, कुनैको श्रीमान पर्छ होला, अनि अब जस्तो उहाँको चाहिँ अनि त्यसैले तपाईँहरू आफन्तहरू सबैले चाहिँ बुझ्नुपर्ने के हो भने उहाँ आमाको विशेष श्रीमान र अनि उहाँको छोराछोरी को छ। अब तपाईँहरूले चाहिँ आमाले चाहिँ म सधैँ भन्ने गर्छु, हाम्रो आमाहरूले चाहिँ धेरै मेहनत, धेरै दुःख कष्ट त्याग गरेर चाहिँ हामीले जन्मेर हुर्किएको हुन्छ। ती गुणहरू सम्झेर चाहिँ हामीले आफ्नै आमा चाहिँ त्यस्तो आला पातरमा चाहिँ खाना खोज्ने जाँदा चाहिँ प्रेतहरूसँग युद्ध परेको, त्यस्तै अर्कोले मन्त्र सन्त्र हालेर दुःख कष्ट नपाएको चाहिँ बनाउन हाम्रो कर्तव्य हुन्छ। किनभने हाम्रो आमा कोखमा आउनु साथ त्यहाँदेखि नै त्यो पाँच तत्त्वको कुराहरू भन्दै भन्दै शरीर भन्दै गएपछि त्यहाँदेखि नै आमाले खाएको अनि नाइटोबाट नाइटो चाहिँ नसा एउटा नाडी चाहिँ जोइन हुँदो रहेछ। त्यो जोइनबाट चाहिँ खानापिना जति खायो त्यो सबै हाम्रो शरीर बनाउन लागि चाहिँ खाएको हुँदो रहेछ। अनि हामीले चाहिँ 9-10 महिनासम्म आमाको कोखमा आमाले खाएको खाँदै आएको हो। आमाले खाएको खाँदै आएको मात्र होइन कि आमाले चाहिँ बच्चा कोखमा आएपछि त्यहाँदेखि नै यो खानु मिल्दैन त्यो खानु मिल्दैन भने आमा आफैले मन परेको खानेकुराहरू सबै छिनेर चाहिँ हामीले चाहिँ हाम्रो लागि आमाले खानुपर्ने, मन नपर्नेहरू चाहिँ खानुपर्ने त्यस्तो अवस्थाहरू पनि हुन्छ। त्यसपछि चाहिँ आमालाई चाहिँ आफ्नै यो प्राणसँग सारेर हामीले जमालिएको हो। किनभने हामी हस्पिटलमा बच्चा जन्माउनु जाने बेला आजकल अब जन्माउन नसकेमा अपरेसन गर्छ, नत्र पहिला थिएन। त्यस कारणले गर्दा बच्चा जन्माउने बेलामा आमा मर्ने कति कति हुन्छ र हामी आफै पनि झन्डै झन्डै मर्छ। त्यसरी जन्मेको हो। त्यो जन्मेपछि पनि हामी त्यतिकै उड्न सक्ने, जान सक्ने, खान सक्ने, हामी आफै जिउनु सक्ने छैन। खास हामी 1-2 घन्टा राख्यो भने हामी मर्ने हो। तर आमा बुवाले टिपेर राखेर चाहिँ हामीले चाहिँ सफा गरे, हामीले चाहिँ न्यानो प्यारो भने र खानापिना खुवायो, दुध खुवायो, त्यसो गरेर हामीले उठेर आएको। त्यो पनि एक दिन होइन कि दुई दिन होइन, एक महिना दुई महिना होइन नि, त्यही त हामी त 14-15 वर्ष उमेर पुग्नेसम्म आमा बुवाले त्यसरी हुर्काउँदै आएको कारणले गर्दा चाहिँ अहिलेको समयमा त्यो 49 दिन, एक महिना 10 दिन होइन, एक महिना 19 दिन हो, ती एक महिना 19 दिन त थोरै हो नि। त्यतिसम्म चाहिँ हामीले खाना दिनु सक्ने कोसिस गर्नुपर्छ। धेरै जस्तोको हाम्रो गुम्बा यो बुत्तासम्म हेर्नु त 2-3 वटा त्यता पुर्याइदिएछ। हामी सब भ्याउँदैन, हामी भ्याउँदैन, हामीले फुर्सद छैन। अब हजुर तपाईँले जे गर्छ गर्नु, एउटा च्याम्बर पऱ्यो, एउटा अलि 1-2 हजार पैसा पठायो, ल सुट पढ्नुहोस्। कस्तो छोराछोरी हुन्छ, कस्तो फ्यामिली हो त्यस्तो, त्यस्तो गर्नु भएन। त्यो हाम्रो आफ्नै दायित्व नचिन्ने, आफ्नै आमा बुवाको गुणज्ञान नचिन्ने त्यस्तो व्यक्ति हामी हुनु भएन नि होइन। त्यस कारणले गर्दा हाम्रो आमा बुवा हाम्रो जोसुकै भए पनि धेरै हामीले कृपालु हो। अनि दाजुभाइ पऱ्यो भने हामी हुन्छ नि, त्यो मेरो बहिनी पढ्ने, भाइ पढ्ने, उसले कमाइने छैन, उसले काम गरेको छैन, उसले पनि के गरेको छैन, मैले किन गर्ने हुन्छ नि। तर त्यस्तो होइन। हाम्रो वास्तविकमा चाहिँ हामी भनेको पहिला जुनियरमा धेरै जम्मा लिइसके, त्यही बेलामा चाहिँ सम्पूर्ण प्राणीहरूले हाम्रो आमा नगरेको कोही छैन, आमा धेरैचोटि गरेको हो। त्यस बेलामा कुनै कुनै बेलामा आमाहरूले हामीले दुःख पनि दियो होला, हामीले माया नगऱ्यो होला, तर एउटा आमाले हाम्रो हजारौँ अगान्ती आमा गरेको हुन्छ। किनभने हाम्रो यो पृथ्वीको माटोहरू सबै गिलो बनेर अनि डल्लो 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 बनेर चाहिँ त्यो गन्धे एउटा के भन्छ एउटा त्यस्तो डल्लो बनेर चाहिँ अनि हाम्रो यो एक व्यक्तिको हाम्रो आमा कतिचोटि गरे गरेर आमा एक आमा दुई भनेर गर्ने अनि यहाँबाट माटो डल्लो यत्रो सानो छ नि त्यही छ नि दुब्बो छ नि दुब्बोको डल्लो जस्तो बनेर एक दुई बनाइरहेको थियो। यहाँ यो एकचोटि दुईचोटि तिनचोटि आमा बनेर गर्ने भने यो माटो सकेर जान्छ र त्यो एक प्राणीको हाम्रो आमा गरेको गन्ती सक्दैन अरे। अनि त्यतिसम्म आमा गरेको भने त्यसैले दाजु के भन्छ दाजुभाइ जसुकै पऱ्यो भने त्यो आफन्त भइसकेपछि हाम्रो पहिलाको नाता छ, यो जुनीको नाता छ। अनि त्यस कारणले गर्दा हामी सबैले चाहिँ त्यो 49 दिनसम्म चाहिँ सुट दिने एकदम जरुरी हुन्छ। अब अघि मैले भने उहाँले शरीर छैन, त्यस कारणले गर्दा उहाँले चाहिँ बक्तिरका महसुस धेरै हुन्छ। अनि त्यहाँ खाना पिना खान मिल्दैन। अब कसरी खानु पर्छ भन्यो भने गन्ध खाने रहेछ त्यहाँ। अनि गन्ध चाहिँ उहाँको प्रेत के भन्छ गन्धर्व जस्तो के ठिसा हुन्छ नि त्यस्तो जस्तो रूपमा हुँदो रहेछ। उहाँले गन्धले चाहिँ खानापिनाको महसुस गर्न सक्ने भएको कारणले गर्दा चाहिँ हामीले सुर जलाउने एकदम जरुर पर्छ। त्यो सुर भनेको सकेसम्म चाहिँ के हुँदो रहेछ भने त्यो बितेको व्यक्तिले चाहिँ हामी बिहान खाजा खाने समयमा पनि उहाँ आउने रहेछ, सन्ध्याको टाइममा खाजा खाने र दिउँसो खाना खाने टाइममा पनि आउने रहेछ, बेलुकाको के भन्छ खाना खाने टाइममा पनि आउने रहेछ, किनभने उहाँले सधैँ त्यो टाइममा खाना खान्छ नि त्यही समय आउने रहेछ। त्यस कारणले गर्दा हामी देख्दैन, हामी दिँदैन नि हो। त्यो समयमा जसो भए पनि हामीले सुर जलाएर चाहिँ एउटा मिठो बास्ना चाहिँ दिनु सक्ने कोसिस गर्नुपर्ने रहेछ। त्यो सुर पनि सकेसम्म के भन्छ आफूले के त मन्त्र मुद्रा अनि समाधिहरू सिकेर आफूले राम्रो गर्ने। यदि त्यो सक्दैन भने एउटा राम्रो फेरि अघि भने जस्तो हो करुणा र ज्ञान यो दुईटा भएको एउटा राम्रो गुरु बोलेर चाहिँ सुर दिने कोसिस गर्नुपर्छ। यो 49 दिनसम्म केही पनि होइन। त्यहाँ त धेरै गयो भने लामा गुरुले कोही दिएर कुनै सुर दियो भने त्यो सुरमा धेरै गयो भने एक दिनको 1000 दियो भने कति 49 भनेपछि 49,000 जान्छ त्यहाँ। यो सुर जलाउनु पनि त्यति दुःख छैन होइन। हो त्यस कारणले गर्दा चाहिँ हामीले सुर दिने कोसिस गर्नुपर्छ। यो एकदम महत्त्वपूर्ण छ है, दुःख माथिको एउटा दुःख एक्स्ट्रा दुःख चाहिँ हो। अनि त्यस कारणले गर्दा हामीले अब यो हप्ता हप्तामा हामी धेरै जस्तो ठाउँमा के गर्छ भने घेवा गर्छ सक्यो, कुनैले भन्छ 13 दिनमा काम सक्यो, कुनैले भन्छ 21 दिनमा काम सक्यो, कुनैले भन्छ 49 दिनमा काम सक्नु भन्छ। काम सक्नु भन्ने केही पनि छैन। उहाँले उद्धार गर्नु नसकेसम्म त हाम्रो काम सकेको छैन, हाम्रो कर्तव्य सकेको छैन, हाम्रो दायित्व सकेको छैन। हामीले त उहाँले जहर जस्तो उद्धार दिनु पर्यो, उद्धार गर्नै पर्यो कि। त्यस कारणले गर्दा हामी सधैँ गर्नुपर्छ। अनि पहिला पहिला अलिअलि हाम्रो धर्म अर्कोसँग टाँसिएर होला 13 दिनमा काम सकाउने भन्ने रहेछ, त्यसपछि घेवा सक्यो, त्यसपछि किसिमको अलपत्र जहाँ जाऊ जाओस् जग्गै गयोस् त्यति मतलब नगरेको हुन्छ। त्यस्तो गर्नु भएन। 13 दिन भने हाम्रोमा आउँदैन, हाम्रोमा भए पनि 14 दिन हुन्छ नि, 14 दिन हुन्छ। अनि त्यो नभयो भने हामी अहिले चाहिँ धेरै जस्तो ठुलो एउटा हामी एक खास त यो थुन्से सबै एक मास हो कि 7 छुट्टी थुन्से गर्नुपर्छ, 8 छुट्टी थुन्से गर्नुपर्छ, त्यो सबै एक मास गर्ने हो। यदि त्यो नभए पनि हामीले एक्स्ट्रा एउटा घेवा भनेर हाम्रो संस्कारमा एउटा ठुलो गर्छ, त्यो चाहिँ 21 दिनतिर गर्न सक्यो भने धेरै राम्रो। किनभने 21 दिनभित्र तपाईँले मूर्ति किन्नु पर्ने हो कि थोङ्गो ल्याउनु पर्ने हो कि साझा गर्नुपर्ने हो कि कुनैले दान गर्नुपर्ने हो कि कुनैले चाहिँ के गर्नुपर्ने हो, तपाईँले जति पनि सञ्चय गर्न सकिन्छ उहाँको नाममा त्यो सबै 21 दिनभित्र तपाईँले सक्नु कोसिस गर्यो भने अवश्य उहाँले पाउँछ र त्यहाँ उद्धार हुने धेरै सम्भव हुन्छ भन्ने कुरा हुँदो रहेछ। तर 21 दिनपछि अब के गर्नु पर्दैन होला, अब उद्धार भयो होला, त्यो त अब त त्यति पाउने कठिन छ भन्छ, अब हुँदैन होला, त्यस्तो होइन। फेरि पनि हामीले त्यहाँ 21 दिन पछाडि पनि अनि हामीले थुन्से गर्दै जानुपर्छ, थुन्से गर्दै जानुपर्छ। त्यहाँ चाहिँ के हो भने सिपा भर्दो हो भन्छ। अब चाहिँ त्यो क्रोध भगवान्बाट हामी दर्शन पाउँदै जान्छ, उहाँहरूले चाहिँ हामीले उद्धार गर्न खोज्छ। हामीले अहिले परिचय भएन भने त्यहाँ चाहिँ उद्धार हुन सक्दैन। तर पनि हामीले कोसिस गर्दै आफूले पुण्य भर्दै पुण्य भर्दै भाग्यमानी भन्दै भक्तिमानी भन्दै गुरुहरूसँग एकदम फ्यामिली है, आत्मा कति गुरुसँग जोड्न सक्छ त्यति फ्यामिली परिवारमा फरक पर्छ। परिवार चाहिँ एउटा गुरुसँग टाँसेर एकदम जिम्मा लगेर एकदम त्यहाँ आस्था गरी बस्यो भने त्यो आत्मा पनि तपाईँ परिवार जे गर्छ त्यसोसम्म गरेर चाहिँ त्यो गुरुसँग टाँस्नु सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अनि यो बिस्तार बिस्तार गुरुको आशीर्वाद, गुरुको अधिष्ठान अनि हामीले पूजापाठ गरेको पुण्य सञ्चयको भगवानको आशीर्वादहरू र तपाईँहरूले पुण्य सञ्चय गरेको ती पुण्यले गर्दा चाहिँ उहाँले चाहिँ निर्माकाया भन्ने एउटा रूपमा चाहिँ अनि मुक्त पाउन सकिन्छ। निर्माकाया भन्छ त्यसले टुपी सिकम भन्छ। त्यो हाम्रो अहिले यो के भन्छ सुकावादी भवन बने जस्तो, अहिले यो नुचोक तेवाजिन भन्छ नि, त्यो त गुरु रिम्पोछेको भवन जस्तो, त्यस्तोहरूमा चाहिँ जन्म लिन सकिन्छ। त्यसले रहस्य टुपी सिकम भन्छ। त्यो भनेको चाहिँ बुद्ध चाहिँ पाएको होइन, तर बुद्धको क्षेत्रमा जन्मेको हो। त्यसले गर्दा चाहिँ अब बुद्ध हुनेले केही असम्भव छैन, बुद्ध नै हुन्छ, तर टाइम पनि लाग्दैन। अनि त्यहाँबाट चाहिँ दुःख भोग्नु पर्दैन त्यहाँबाट है। त्यसैले अझै पनि हाम्रो पनि यहाँ 4 हप्ता अझै पनि बाँकी छ। तपाईँहरूले त्यो खेलडामा जान नदिनु, सानो भए पनि पूजा चाहिँ गरेर यो न्यायप्रसङ्ग गरिराख्नु होला है। हो यो अन्तर्भाव। तर यो अन्तर्भाव बुझेर तपाईँहरूले फेरि काम लाग्दैन कि अब जस्तो उहाँ बितिसक्यो भन्ने खालको खोज्छ मान्छे धेरैले, बितिसक्यो त्यो सुनेर काम के छ भन्ने खोज्छ। तपाईँहरू त म त अहिले जीवित छु, मेरोसँग पैसा छ, मसँग नाम छ, मसँग पद छ, मै ठुलो हो भनेर हुन्छ। अब यो यस्तो बस्दा बस्दा एक दिन ड्याङ्ग मेरो काल आउँछ हौ। फेरि काल आउने समय म आउँछु है, तिमी पर्खेर बस्नु, रेडी परेर बस्नु है भन्ने रहेछन् होइन, ड्याङ्ग आयो ज्याङ सामेर ज्याङ हानेर लग्ने हो नि। त्यस कारणले गर्दा हाम्रो मृत्यु कहिले आउँछ त्यहाँ हामीले ठेकेन छैन। हाम्रो यो दिन कहिले आउँछ हामी कसैले ठिक छैन, ठेकेन छैन। हामी आज बेलुकासम्म मजाले जिउँछ, जिउन सक्छ, 100मा 100% भन्ने कसैले सक्दैन यहाँ। त्यस कारणले गर्दा यो दुःख कष्ट नआएको अगाडि हामीले चाहिँ गर्न सकिन्छ। यदि अन्तर्भाव तपाईँहरूले सुन्नु सकेको बुझेको हो भने अब यस्तो दुःख कष्ट भोग्नु नपरोस् भनेर चाहिँ तपाईँहरूले यो जीवित हुने समयमा चाहिँ अनि धर्म धेरै गर्नुपर्छ। अब फेरि धर्म भन्नु साथ तपाईँहरूले भगवान्लाई हात जोड्ने, भगवान्लाई प्रार्थना गर्ने, भगवान्लाई पूजा गर्ने यो याद आउँछ, यो होइन। मेन तपाईँहरूले बुद्ध धर्म भनेपछि के हो भने दिक्पा चिया हुने च्यासिङ भन्छ, पाप नसोच्ने, पाप नबोल्ने, पाप नगर्ने, अनि केवल खुसुम छोकर चिया भन्छ। मन एकदम राम्रो मन बन्ने र अनि मिठो बोल्ने अनि जति सक्दो राम्रो कर्म गर्ने, योले चाहिँ धर्म सोच्ने, धर्म बोल्ने, धर्म गर्ने भनौँ होइन। अनि अन्तिममा चाहिँ जहिले पनि चित्त शुद्ध हुनु भन्छ। चित्त मेन चाहिँ चित्त शुद्ध हुनु भन्छ। यो भनेको तपाईँले दिन रात जहाँसुकै तपाईँहरूले चाहिँ गाडीमा जाँदै काम गर्दै तपाईँहरूले चाहिँ खाना खाँदै सुत्दै अनि जहाँसुकै भए पनि जेसुकै बेलामा पनि यो गर्नु सक्ने गर्नु मिल्ने खालको हो। योहरूले चाहिँ बुद्धको धर्म भनेको योले भन्छ। त्यसैले तपाईँहरूले चाहिँ जीवितमा अनि यो एकछिन तपाईँहरू बस्नु न ल है है। अनि त्यस कारणले गर्दा अब समय धेरै छैन, अनि तपाईँहरूले पनि झ्याउ लागि सोच लाग्छ। त्यही मेन चाहिँ अब तपाईँहरूले जीवित हुने समयमा चाहिँ यो दुःख कष्ट नहोस्, भविष्यमा दुःख यो जुनीमा पनि दुःख नपाओस् र पछि समयहरूमा पनि दुःख कष्ट भोग्नु नपरोस् र तपाईँहरूले पछि जुनीहरूमा तपाईँले योभन्दा राम्रो जन्म, योभन्दा धेरै सुख सुविधा तपाईँहरूले प्राप्ति हुन चाहेकोमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नै मनले सधैँ निरन्तर के भन्छ नियन्त्रणमा लिने र तपाईँले त्यो निगरानीमा राखेर चाहिँ तपाईँहरूले चाहिँ सधैँ मन नराम्रो सोच्नु नदिने, मनले राम्रो सोच्ने र मुखले जे पनि बोल्नु नलग्ने, तितो सत्ताहरू नबोल्ने, जुन नबोल्ने, त्यसो गरेर चाहिँ तपाईँहरूले बोल्ने मिठो बोल्ने, सत्य बोल्ने गर्ने। अनि त्यो जस्तो शरीरले जति सक्दो स्तूपहरू कोरा गर्नु अनि तपाईँहरू मान्छेले सक्दो सहयोग गर्नु र त्यो जस्तो अनि मुखले पनि मन्त्रहरू जप्नु अनि पाठहरू पढ्नु अनि त्यसो गऱ्यो भने तपाईँहरूलाई यो अन्तर्भावमा चाहिँ अब एक्जाम्पल राख्दा चाहिँ एउटा किसान मान्छे तपाईँहरूले एउटा खेत बनाइसक्यो अनि तपाईँहरूले बिउ पनि रोपिसक्यो कि अब त्यहाँबाट अलि फल चाहिँ निश्चित अहिलेको अहिले चाहिएको बेलामा चाहिँ मल अलि अर्कै हाल्नु मिल्दो रहेछ होइन, केमिकल टाइपको हो। यो धुन्ची चाहिँ त्यही हो। यदि तपाईँहरूले जीवनभरि खाल्डोमा मजाले खाल्डोमा बसे खेत बनेन, खेत रोपेन, एउटा पनि रोपे छैन भने यहाँ गुरु जति ठुलो आओस्, यहाँ जति भगवान शक्तिशाली आओस्, तपाईँहरूले केही पनि गर्नु ठाउँ छैन यहाँ। किनभने खेत छैन, खेत रोपे पनि छैन, अनि मल पानी हालेर बिउ फल आउँदैन अब होइन। त्यसरी नै तपाईँहरूले पनि जीवनभरिमा केही नगरेर आनन्दले बस्यो अनि तपाईँहरूले जे हुन्छ त्यही गरेर बस्यो। अब अन्तिममा अब हाम्रो तामाङ संस्कार सेवा गर्नुपर्छ भनेर जति ठुल्ठुलो गुरु लिएर त्यसलाई लाख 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 दिए, करोड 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 घुस खुवायो भने त्यहाँ ठाउँ छैन है। यो कुरा एकदम तपाईँहरूले याद राख्नुपर्ने चाहिँ यो रहेछ। अब हो यो हो। अनि विशेष यो अहिले यो हाम्रो बेलमाया उहाँको फ्यामिलीहरूले तपाईँहरूले योभन्दा अगाडि उहाँको नाममा के के धर्म गर्नुभएको छ तेरा अनि आज जति तपाईहरुको मेहनत खर्च कति गर्छ त्यति र यो भन्दा पछिल्लो तपाई उहाँको नाममा धर्म गर्नेहरू सबैको फल चाहिँ अहिलेको अहिले उहाँले चाहिँ पाओस्। उहाँ जस्तो मृत्यु भएको आत्माहरू सबैले पाएर अनि उहाँहरू अन्तर्भावको दुःख कष्टबाट चाहिँ मुक्त भएर चाहिँ बुद्ध बन्न सकोस् भनेर चाहिँ एकदम हृदयदेखि नै यो पार्ने दान मोवा मनाम गरिदिनु होला है। त्यसो यहाँ तपाईँहरू गाउँले अनि तपाईँहरू यहाँ आफन्त परिवार अनि यहाँ सबै जम्मा भएकोले पनि यहाँ तपाईँहरू आएर यो पसल कुरेर काम लाग्दैन, यहाँ तपाईँहरू खाना खाएर काम लाग्दैन, यहाँ आएर गफ गरेर काम लाग्दैन। अघि मैले भने जस्तो उहाँको नाममा तपाईँहरूले एक माला एक माला ओम मणि पद्मे हुँ जपेर चाहिँ उहाँले चाहिँ मुक्त होस्, उहाँ जस्तो आत्माहरू सबैले उद्धार होस्, मुक्त होस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला। यति गऱ्यो भने हामी यो केवल चाहिँ काम लाग्छ। यदि यो गर्न सकेन भने हामी सबै यहाँ ड्रामा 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 देखाउन आए जस्तो मात्र हुन्छ, हामी संस्कार नै माने मात्र हुन्छ, हामी यथार्थमा यो सबै केन्द्र जाने काम मात्र हुन्छ है। त्यो कारणले गर्दा ओम मणि पद्मे हुँ राम्रो जपेर चाहिँ उहाँको नाम प्रार्थना गरिदिनु होला है। एकछिन हामी शान्तमा पनि बस्दिनु, गफ गर्नेमा नलाग्नु है। ओया।
त्यो।